आसन्न निर्वाचनका लागि अब 13 दिन मात्रै बाँकी रहेको अवस्थामा निर्वाचन प्रचारमा जाँदा उम्मेद्वारहरूले छत खोलेर हिँड्न मिल्ने अर्थात् रुफटप भेहिकलको प्रयोग निषेध गरिने भएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको हो। बिहिबार सिंहदरबारमा बसेको सुरक्षा समितिको बैठकले त्यस्ता गाडी प्रयोगमा रोक लगाउने निर्णय गरेको छ। उम्मेद्वारहरूको सुरक्षालाई ध्यान दिएर त्यस्ता गाडी प्रयोगमा रोक लगाउने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले जानकारी दिए। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठकमा गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ, आइजीपी दानबहादुर कार्की, सशस्त्र प्रहरी बलका आइजी राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख, सेनाका प्रतिनिधि र सहसचिव आनन्द काफ्ले सहभागी थिए। प्रदेश सुरक्षा समिति र जिल्ला सुरक्षा समितिका अधिकारीहरू पनि बैठकमा भर्चुअल माध्यमबाट सहभागी भएका थिए। अहिले देशभर छत खुल्ला भएको गाडीबाट उम्मेद्वारहरूले भोट माग्ने प्रचलन बढ्दो छ। सहसचिव काफ्लेले भने उम्मेद्वारहरूलाई सुरक्षा खतरा हुने निष्कर्ष निकाल्दै त्यस्ता भेहिकल प्रयोग गर्न निरुत्साहित गर्ने निर्णय गरिएको हो। बैठकले फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनबारे अहिलेसम्मको गतिविधि र तयारीबारे छलफल गरेको छ। तयारी राम्रो रहेको निष्कर्ष निकाल्दै तयारीलाई थप सुदृढ बनाउने निर्णय गरिएको छ। निर्वाचनमा तटस्थता र निष्पक्षता अपनाउन कर्मचारी खटन पटनमा नै सचेत हुने बारे छलफल भएको छ। उनले भने कर्मचारीका कारण दण्डहीनता हुन नदिने निर्णय गरेका छौँ। केन्द्रीय सुरक्षा समितिले निर्वाचन अवधिभर जिल्ला सुरक्षा समितिको बैठक दैनिक बस्न निर्देशन दिएको छ। त्यस्तै सुरक्षा निकायहरूले संयुक्त पेट्रोलिङलाई बढाउनु पर्ने निष्कर्ष निकालेको छ। रुफटप भेहिकल विशेष गरी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रयोग गर्दै आएका छन्। उनी पूर्वी सहरदेखि मधेस, सुदूरपश्चिम र कर्णालीका सहरहरूमा पनि यस्तै भेहिकलमा देखिएका थिए। रवि पनि कतिपय स्थानमा यस्तै भेहिकलमा देखिँदै आएका छन्। यसैबीच सुदूरपश्चिम कर्णालीपछि रासोपाले लुम्बिनीमा चुनावी सभाको आयोजना गर्दैछ। लुम्बिनी प्रदेशमा आज दाङको घोराही र भोलि 9 गते रूपन्देहीको भैरहवामा प्रदर्शन गर्न लागि हो। प्रदेशका 12 जिल्ला मध्ये दाङमा 6 जिल्ला र रूपन्देहीमा 6 जिल्लालाई लक्षित गर्दै यस्तो प्रदर्शनीको तयारी गरिएको हो। एमालेको बलियो क्षेत्र मानिएको रूपन्देही र दाङमा आफ्नो उपस्थिति देखाउन यी ठाउँ रोजिएको आकलन गरिएको छ। शुक्रबार बिहान 11 बजे घोराही स्थित शहीद मञ्चमा सो क्षेत्रको नजिक पर्ने जिल्लाहरूबाट सहभागी जुटाइनेछ। यी सभामा सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने भए पनि बिहिबार बालेन भने सुर्खेतबाट सिधै काठमाडौँ गएकाले आउने नआउने टुङ्गो छैन। दाङको प्रदर्शन सकेर शनिबार रूपन्देहीमा प्रदर्शन गरिने भएको छ। रूपन्देहीको भैरहवामा विशाल परिवर्तन उद्घोष सभाको तयारी गर्दै 1 लाख भन्दा बढी सहभागी जुटाउने दावी मूल आयोजक समितिले गरेको जनाइएको छ। सभाको तयारी र उद्देश्यबारे जानकारी दिन बिहिबार आयोजित पत्रकार सम्मेलनमा मूल आयोजक समितिका संयोजक सन्तोष गिरीले कार्यक्रमलाई व्यवस्थित, छोटो र सन्देशमुखी बनाइने बताए। उनका अनुसार सभास्थलका रूपमा रूपन्देहीको सिद्धार्थनगर 8 अञ्चलपुर स्थित खुला मैदान चयन गरिएको छ, जहाँ 80,000 भन्दा बढी मानिस अट्न सक्ने प्राविधिक व्यवस्थापन गरिएको छ। गिरीका अनुसार इन्जिनियरिङ डिजाइन मार्फत प्रवेश निर्गमन, मञ्च व्यवस्थापन, ध्वनि प्रणाली र आपतकालीन मार्गको व्यवस्था मिलाइएको र कार्यक्रमलाई भिड व्यवस्थापनका दृष्टिले सुरक्षित र अनुशासित बनाइनेछ। रासोपाले साबिक लुम्बिनी अञ्चल अन्तर्गतका अर्घाखाँची, गुल्मी, पाल्पा, नवलपरासी पश्चिम, कपिलवस्तु र रूपन्देही जिल्लाका नेता कार्यकर्ता तथा सर्वसाधारणलाई कार्यक्रममा सहभागी हुन आह्वान गरेको छ। जिल्ला जिल्लाबाट यातायात समन्वय, स्वयंसेवक परिचालन र क्षेत्रगत जिम्मेवारी तोकिएको जनाइएको छ। रासोपाले पुरानो राजनीतिक शैलीलाई परिवर्तन गर्दै छोटो र छरितो कार्यक्रमको अभ्यास गर्ने जनाएको छ। कार्यक्रममा साबिक 6वटै जिल्लाबाट रासोपाका उम्मेद्वार सहित पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। चुनाव नजिकिँदै गर्दा कार्यक्रमको सुरक्षा संवेदनशीलतालाई उच्च प्राथमिकतामा राखिएको र स्थानीय प्रशासन तथा सुरक्षा निकायसँग समन्वय भइसकेको आयोजकले जनाएको छ। रूपन्देही केन्द्रबिन्दु बनाएर यसअघि नै रासोपा सभापति लामिछाने र नेता बालेन अलग अलग अभियान चलाए पनि अहिले सामूहिक सभा आयोजना गरिएको हो।